1 मार्क्समा सोधिने प्रश्नहरू। 1. समाजशास्त्र भनेको के हो? समाजशास्त्र भनेको विज्ञानको त्यो शाखा हो जसले मानव समाजको संरचना, संगठन, क्रियाकलाप तथा विकासको विश्लेषणात्मक अध्ययन गर्दछ। 2. समाजशास्त्रको पिता भनेर कसलाई चिनिन्छ? समाजशास्त्रको पिता भनेर फ्रान्सेली विचारक अगस्ट कम्टलाई चिनिन्छ। 3. समाजशास्त्र र अर्थशास्त्र बीच एक भिन्नता लेख्नुहोस्। समाजशास्त्रले सम्पूर्ण सामाजिक सम्बन्धको अध्ययन गर्दछ भने अर्थशास्त्रले विशेष गरी मानिसको उत्पादन, वितरण र उपभोग जस्ता आर्थिक क्रियाकलापको मात्र अध्ययन गर्दछ। 4. सक्षम दैनिकी भन्नाले के बुझिन्छ? सक्षम दैनिकी भन्नाले व्यक्तिले आछन्नु दैनिक जीवनका समस्याहरू सामना गर्न र निर्णय लिन प्रयोग गर्ने व्यावहारिक ज्ञान र कौशललाई बुझाउँछ। 5. तपाईँ द्वन्द्व समाधान कसरी गर्नुहुन्छ? म द्वन्द्व समाधान गर्न खुला रचनात्मक संवाद, सम्बन्धित पक्षको कुरा सुन्ने, आपसी हितको खोजी गर्ने र समझदारीमा आधारित समाधानतर्फ लाग्ने प्रयास गर्नेछु। 6. सामाजिक परिवर्तन भनेको के हो? सामाजिक परिवर्तन भनेको कुनै समाजको सामाजिक संरचना, सांस्कृतिक मान्यता, मूल्य मान्यता र संस्थामा समयक्रममा आएको परिवर्तनलाई जनाउँछ। 7. शिक्षाले सामाजिक नियन्त्रण गर्न कसरी मद्दत गर्दछ? शिक्षाले व्यक्तिलाई समाजको नियम, मूल्य, संस्कृति र परम्पराबारे सिकाएर उसलाई सामाजिक रूपमा स्वीकार्य व्यवहार गर्न प्रेरित गर्दछ, जसले गर्दा सामाजिक नियन्त्रणमा मद्दत पुग्छ। 8. सामाजिकीकरण जीवन पर्यन्त चलिरहने सिकाइ प्रक्रिया हो, तर्क दिनुहोस्। मानिसको जीवन शैशवावस्थादेखि मृत्युसम्म निरन्तर परिवर्तन हुँदै जान्छ। उसले हरेक नयाँ भूमिका, दायित्व र वातावरणमा आछन्नु लागि आवश्यक नयाँ ज्ञान, कौशल र व्यवहार सिकिरहनु पर्छ। त्यसैले सामाजिकीकरण कुनै एकचोटि मात्र भइहाल्ने प्रक्रिया होइन, यो जीवनभरि चलिरहने सिकाइ प्रक्रिया हो। 9. लिङ्ग र लैङ्गिकताका बीच कुनै दुई भिन्नता लेख्नुहोस्। क. लिङ्ग जैविक हुन्छ, स्त्री, पुरुष, इन्टरसेक्स भने लैङ्गिकता सामाजिक रूपमा निर्मित हुन्छ, महिला, पुरुष, तेस्रो लिङ्गी। ख. लिङ्ग सार्वभौमिक र स्थिर हुन्छ भने लैङ्गिकता समाज र संस्कृति अनुसार फरक फरक हुन्छ र परिवर्तनशील हुन सक्छ। 10. समाजवादी महिलावादले लैङ्गिकतालाई कसरी व्याख्या गर्दछ? एक वाक्यमा लेख्नुहोस्। समाजवादी महिलावादले लैङ्गिक असमानतालाई पुँजीवादी व्यवस्थाको उत्पादन मान्दछ, जसले महिलाको श्रमलाई शोषण गर्नका लागि लैङ्गिक विभाजनलाई कायम राख्छ। 11. समाजभित्र महिला र पुरुष बीचमा देखिएको असमानताहरूको अन्त्यको लागि तपाईले निर्वाह गर्नुपर्ने एक कर्तव्य उल्लेख गर्नुहोस्। मैले आछन्नु घर, विद्यालय र समुदायमा लैङ्गिक समानताको महत्त्वबारे चेतना बढाउने र लैङ्गिक रूपमा पक्षपातपूर्ण मान्यता, शब्दप्रयोग र व्यवहारलाई चुनौती दिएर अस्वीकार गर्ने कर्तव्य निर्वाह गर्नुपर्छ। 12. घटना अध्ययन विधिको कुनै दुई फाइदा लेख्नुहोस्। क. यस विधिले गहिराई र विस्तृत रूपमा अध्ययन गर्न मद्दत गर्दछ। ख. यसले वास्तविक जीवनका घटनाहरूको प्रत्यक्ष र व्यावहारिक ज्ञान प्रदान गर्दछ। 13. समाज भनेको के हो? समाज भनेको साझा संस्कृति, भूभाग र अन्योन्याश्रित सम्बन्धले बाँधिएका मानिसहरूको समूह हो। 14. सामाजिकीकरण भनेको के हो? सामाजिकीकरण भनेको व्यक्तिले आछन्नु समाजको संस्कृति, परम्परा, मान्यता र मूल्यहरू सिक्ने र आत्मसात गर्ने निरन्तर चल्ने प्रक्रिया हो। 15. समाजशास्त्र र भूगोलको कुनै एक अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस्। समाजशास्त्र र भूगोलबीचको अन्तर्सम्बन्ध यस्तो छ कि भूगोलले मानव बसोबास, प्राकृतिक वातावरण र सामाजिक जीवनमा यसको प्रभावको अध्ययन गर्दछ, जुन समाजशास्त्रले मानिसको सामाजिक संरचना अध्ययन गर्दा प्रयोग गर्दछ। 16. बृहत संरचना भनेको के हो? बृहत संरचना भनेको समाजको ठूलो स्तरमा रहेको सामाजिक संरचना हो, जस्तै जातीय संरचना, वर्गीय संरचना, राज्य, धर्म आदि। 17. धर्म र नैतिकता बीचको सम्बन्ध एक वाक्यमा लेख्नुहोस्। धर्मले प्राय नैतिकताको आधार प्रदान गर्दछ, अर्थात् धार्मिक मान्यताले व्यक्तिको नैतिक आचरणलाई निर्देशन र नियन्त्रण गर्ने काम गर्दछ। 18. नेपालमा लैङ्गिकताको बहस सम्बन्धमा तपाईको विचार दिनुहोस्। नेपालमा लैङ्गिकताको बहस अहिले सक्रिय अवस्थामा छ। संविधानले तेस्रो लिङ्गलाई मान्यता दिएको, महिला सशक्तिकरणका लागि कार्यक्रमहरू चलिरहेको, तर पनि समाजमा गहिरिएर रहेका पितृसत्तात्मक मान्यता, दहेज प्रथा, महिलामाथि हिंसा जस्ता चुनौतीहरू अझै पनि कायम छन्। आवश्यकता भनेको कानूनको कार्यान्वयन र सामाजिक चेतनाको विस्तार गर्नु हो। 1 सी।
राइट मिल्सको समाजशास्त्रीय परिकल्पना सम्बन्धमा छोटकरीमा चर्चा गर्नुहोस्। सी. राइट मिल्सको मुख्य समाजशास्त्रीय परिकल्पना भनेको सामाजिक कल्पना शक्ति, सोसाइलोजिकल इमेजिनेसन हो। उनको मान्यता अनुसार यसको सहायतामा व्यक्तिले आफ्नो व्यक्तिगत जीवन, पर्सनल ट्रुबल्स र सामाजिक संरचना, पब्लिक इस्युस बीचको सम्बन्ध बुझ्न सक्छ। उनले व्यक्तिको व्यक्तिगत समस्या जस्तै बेरोजगारी मात्रै होइन, त्यो समस्या कसरी ठूलो सामाजिक संरचना, इतिहास र राजनीतिक प्रक्रियासँग जोडिएको छ भन्ने बुझ्नुपर्छ भने। उनले समाजशास्त्रले सामान्य मानिसहरूको दैनिक जीवनलाई ठूलो सामाजिक एवं ऐतिहासिक सन्दर्भमा बुझ्न मद्दत गर्नुपर्छ भन्ने जोड दिए। 2. आधुनिक समाजमा समाजशास्त्रीय चिन्तनको महत्त्व व्याख्या गर्नुहोस्। आधुनिक जटिल र बहुसांस्कृतिक समाजमा समाजशास्त्रीय चिन्तनको महत्त्व अपरिहार्य छ। सामाजिक समस्याको विश्लेषण, यसले गरिबी, असमानता, अपराध, जातिवाद जस्ता समस्याहरूको मूल कारण खोज्न मद्दत गर्छ। सामाजिक यथार्थतालाई बुझ्न, समाज कसरी सञ्चालित हुन्छ, संस्थाहरूको भूमिका, सामाजिक परिवर्तनको प्रक्रिया आदिलाई वैज्ञानिक ढङ्गले बुझाउँछ। सहिष्णुता बढाउन, विभिन्न संस्कृति, धर्म, जातजातिको बारेमा बुझी सामाजिक सद्भाव र सहिष्णुतालाई बढावा दिन्छ। नीति निर्माणमा सहयोग, सरकार र नीति निर्माताहरूलाई सही तथ्याङ्क र विश्लेषण प्रदान गरी प्रभावकारी नीति विकास गर्न मद्दत गर्छ। 3. समाज विकासको चरण सम्बन्धमा अगस्ट कम्टेको योगदानको चर्चा गर्नुहोस्। अगस्ट कम्टेलाई समाजशास्त्रको जनक मानिन्छ। उनले समाजको विकासक्रम 3 चरणको नियम, ल अफ थ्री स्टेज अनुसार हुन्छ भनेका थिए। 1. धार्मिक काल्पनिक चरण, थियोलोजिकल स्टेज, मानिसहरूले प्राकृतिक घटनाहरूको कारण देवी देवता वा अलौकिक शक्तिहरूमा खोज्थे। 2. दार्शनिक अमूर्त चरण, मेटाफिजिकल स्टेज, मानिसहरूले काल्पनिक शक्तिको सट्टा अमूर्त तत्त्व जस्तै प्रकृति, न्याय आदिलाई कारण मान्न थाले। 3. वैज्ञानिक प्रत्यक्षवादी चरण, पोजिटिभिस्टिक स्टेज, यो अन्तिम र सबैभन्दा विकसित चरण हो। यस चरणमा मानिसहरूले प्रेक्षण, तथ्याङ्क, तुलना र प्रयोगद्वारा समाजलाई वैज्ञानिक रूपमा बुझ्न र व्यवस्थित गर्न थाल्छन्। कम्टेको विश्वास थियो कि समाजशास्त्रले यसै वैज्ञानिक चरणमा समाजलाई नियन्त्रण गर्न मद्दत गर्छ। 4. समाजशास्त्रको क्षेत्रमा मार्क्स वेबरको योगदानबारे छोटकरीमा चर्चा गर्नुहोस्। मार्क्स वेबरको योगदान समाजशास्त्रमा मौलिक र व्यापक छ। सामाजिक क्रियाको सिद्धान्त, उनले मानिसहरूको क्रिया, सोसल एक्सन को अर्थपूर्ण बुझाइमा ध्यान दिए। उनले क्रियाहरूलाई लक्ष्यात्मक, मूल्यात्मक, भावनात्मक र परम्परागत गरी वर्गीकरण गरे। प्रत्यास्थानात्मक विधि, भर्स्टेहन अप्रोच, उनले समाजशास्त्रले मानिसहरूको क्रियाको पछिको अर्थ र उद्देश्य बुझ्नुपर्छ भन्ने जोड दिए, अर्थात् सामाजिक घटनालाई उनीहरूको दृष्टिकोणबाट बुझ्नुपर्छ। प्रशासनिक सिद्धान्त, ब्युरोक्रासी, उनले आधुनिक समाजको सञ्चालन आधार भएको नौकरशाही, ब्युरोक्रेसी को विस्तृत विश्लेषण प्रस्तुत गरे। धर्म र समाज, उनले प्रोटेस्ट्यान्ट नैतिकता र पुँजीवादको भावना जस्ता ग्रन्थमार्फत धार्मिक विश्वासले आर्थिक व्यवस्थालाई कसरी प्रभावित गर्छ भन्ने देखाए। 5. व्यक्तिले गर्ने अन्तक्रियाको आधारमा प्रतीकात्मक अन्तक्रियावादको विश्लेषण गर्नुहोस्। प्रतीकात्मक अन्तक्रियावाद, सिम्बोलिक इन्टरेक्सनिज्म को मुख्य विशेषताहरू यस प्रकार छन्। यो सिद्धान्तको मान्यता अनुसार मानिसहरूले प्रतीकहरू जस्तै भाषा, अङ्गविकार, पोसाकको आधारमा आपसमा अन्तक्रिया, इन्टर्याक्सन गर्छन्। मानिसहरूले आआफ्नो अन्तक्रियाबाट अर्थ, मिनिङ निर्माण गर्छन्। कुनै वस्तु वा कुराको आफैमा अर्थ हुँदैन, अन्तक्रियाको माध्यमबाट मात्र अर्थ बन्छ। व्यक्तिले आफूले अन्यहरूको दृष्टिबाट कसरी देखिन्छ भन्ने बारेमा कल्पना गरेर आफ्नो व्यवहारलाई परिभाषित र समायोजन गर्छ। यसलाई ल्याङ्गो स्व, लुकिङ ग्लास सेल्फ भनिन्छ। यसैगरी समाज भनेको प्रतीकहरूको माध्यमबाट चल्ने निरन्तर अन्तक्रियाको प्रक्रिया हो। यसले व्यक्तिको आत्मपहिचान, सेल्फ आइडेन्टिटी कसरी बन्छ भन्ने पनि व्याख्या गर्छ। 6. सामाजिक विचलनका कारण पहिचान गरी समाधानका लागि दुईवटा सुझाव दिनुहोस्। कारणहरू: सामाजिक ढाँचा र संरचनामा भएको खराबी, स्ट्रक्चरल स्ट्रेन, सामाजिकीकरणको कमी वा नकारात्मक सामाजिकीकरण, उपसंस्कृतिको प्रभाव, सामाजिक नियन्त्रणको अभाव, आर्थिक असमानता र बेरोजगारी। समाधानका सुझावहरू। 1. रोजगारी र कौशल विकासका कार्यक्रम, युवाहरूलाई रोजगारी र आत्मनिर्भरता दिएर उनीहरूलाई सकारात्मक कार्यमा लगाउनु।
यसले आर्थिक अभावबाट हुने विचलन कम गर्छ। 2. सामुदायिक सहभागिता र जागरुकता, समुदायमै सामाजिक नियन्त्रण कायम गर्नु, सहरीकरण र नैतिक शिक्षालाई बढावा दिनु। परिवार, विद्यालय र स्थानीय संस्थाहरूलाई सशक्त बनाएर सकारात्मक सामाजिकीकरण प्रक्रिया सुनिश्चित गर्नु। 7. नेपालको वर्तमान संविधानका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। नेपालको वर्तमान संविधान 2072 का मुख्य विशेषताहरू यस प्रकार छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको सङ्घीय संरचना। धर्मनिरपेक्षता, देश कुनै एक धर्ममा आधारित नभई सबै धर्मको समान सम्मानमा आधारित। बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक पहिचान, सबै जात, जाति, भाषा, संस्कृतिको समानतालाई मान्यता। मौलिक हक तथा मानव अधिकार, नागरिक, राजनीतिक, सामाजिक, आर्थिक एवं सांस्कृतिक अधिकारहरूको व्यापक संवैधानिक व्यवस्था। सामुदायिक सम्पत्तिमा महिलाको अधिकार, दाजुभाइमा मात्रै नभएर बहिनीको पनि हक सुनिश्चित गर्ने प्रावधान। सामाजिक न्याय, पिछडिएका वर्ग, जात जाति, क्षेत्रलाई विशेष अधिकार, आरक्षणको व्यवस्था। मिश्रित निर्वाचन प्रणाली, प्रत्यक्ष तथा समानुपातिक निर्वाचन प्रणाली। 8. उदारवादी महिलावाद र समाजवादी महिलावाद बीच भिन्नता देखाउनुहोस्। आधार उदारवादी महिलावाद, लिबरल फेमिनिज्म, समाजवादी महिलावाद, सोशलिस्ट फेमिनिज्म। मुख्य लक्ष्य महिलाहरूलाई पुरुषको बराबर अवसर र अधिकार दिलाउनु। पुँजीवादी र पितृसत्तात्मक व्यवस्था दुवैलाई उन्मूलन गर्नु। समस्याको कारण कानुन, संस्था र रूढिवादी परम्परामा भएको भेदभाव। आर्थिक असमानता र वर्गीय शोषण, पुँजीवादले गर्दा महिला दोहोरो शोषणमा परेका छन्। समाधान उपाय कानुनमा सुधार, शिक्षा र रोजगारीमा समान अवसर। क्रान्तिको माध्यमले सम्पत्तिको सामूहिक स्वामित्व र पितृसत्तात्मक मान्यतालाई नाश गर्नु। दृष्टिकोण व्यवस्था भित्र रहेर सुधार गर्ने, रिफर्मिस्ट। सम्पूर्ण सामाजिक आर्थिक व्यवस्था परिवर्तन गर्ने, रिभोल्युसनरी। 9. नेपालको वर्तमान संविधान निर्माण प्रक्रिया जनसहभागितामा आधारित थियो भन्ने कुरा तथ्यको आधारमा पुष्टि गर्नुहोस्। नेपालको संविधान निर्माण प्रक्रिया जनसहभागितामा आधारित थियो भन्ने निम्न तथ्यहरूले पुष्टि गर्छन्। संविधान सभाको निर्वाचन, संविधान लेख्ने जिम्मेवारी सदस्यहरू प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएका थिए। सुझाव संग्रह, संवैधानिक समितिहरूले देशभरि गएर जनताका सुझावहरू सुन्नु, स्थानीय तहमा बैठकहरू गर्नु र लिखित सुझावहरू सङ्कलन गर्नु जस्ता कदम चालेका थिए। विचार विमर्श, विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, महिला संगठन, दलित, आदिवासी जनजाति, मधेसी लगायतका विविध समूहहरूसँग छलफल गरिएको थियो। प्रारूपमा टिप्पणी, संविधानको मस्यौदा प्रारूप तयार भएपछि पनि जनताबाट टिप्पणी र सुझाव लिएको थियो। यद्यपि अन्तिम चरणमा केही समूहले आफ्नो माग पूरा नभएको भन्दै प्रक्रियाबाट अलग भएकोले यो विवादास्पद पनि रह्यो। तथापि समग्रमा भन्नुपर्दा यस प्रक्रियामा ठूलो मात्रामा जनसहभागिता भएको थियो। 10. विकासमा महिला सहभागिता वृद्धि गर्ने उपाय सम्बन्धमा समाचारको नमुना तयार पार्नुहोस्। समाचारको शीर्षक, सामुदायिक विकासमा महिला अगुवाईलाई प्राथमिकता, सरकारले सुरु गर्यो महिला उद्यमिता विकास कार्यक्रम। स्थान, मिति, काठमाडौँ, असोज 10 गते। विकासका कार्यक्रमहरूमा महिलाको सहभागिता बढाउन सरकारले महिला उद्यमिता विकास कार्यक्रम सुरुवात गरेको छ। यस अन्तर्गत महिलाहरूलाई व्यावसायिक तालिम, सहज ब्याजदरमा ऋण उपलब्ध गराउने र बजारमै पहुँच बनाइदिने लक्ष्य राखिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री नामले कार्यक्रमको उद्घाटन गर्दै भने, देशको आर्थिक विकासमा महिलाको योगदानलाई नजरअन्दाज गर्न सकिँदैन। उनीहरूको सहभागिता बिनाको विकास अधुरो रहेको छ। यस कार्यक्रममार्फत हजारौं महिलालाई आत्मनिर्भर बनाउने अपेक्षा गरिएको छ। कार्यक्रमका अन्तर्गत प्रत्येक जिल्लामा महिला सहकार्य संस्थाहरूलाई प्राथमिकता दिइने, ग्रामीण क्षेत्रमा महिलाहरूले उत्पादन गर्ने हस्तकला र कृषिजन्य वस्तुहरूको बजारीकरणमा मद्दत गरिनेछ। यसैगरी स्थानीय तहका निर्वाचित महिला प्रतिनिधिहरूलाई नेतृत्व क्षमता विकासको तालिम दिइनेछ। विशेषज्ञहरूले यस्तो पहललाई सराहना गर्दै आशा व्यक्त गरेका छन् कि यसले विकासको मुख्यधारामा महिलाहरूको सहभागिता ठूलो मात्रामा बढाउनेछ। 11. समाज भनेको के हो? यसको विशेषताहरूको व्याख्या गर्नुहोस्। समाज सामान्य भूभाग, संस्कृति, भाषा, परम्परा र आवश्यकताको पूर्तिको लागि परस्पर निर्भर रही एकअर्कासँग सम्बन्धित मानिसहरूको समुदायलाई समाज भनिन्छ। समाजका विशेषताहरू। सामाजिक प्राणी। मानिस सामाजिक प्राणी हो र उसले समाज बाहेक एक्लो बाँच्न सक्दैन। सामान्य भूभाग। समाजको आफ्नो एक सामान्य भूभाग क्षेत्र हुन्छ। सामान्य संस्कृति। समाजमा बस्ने मानिसहरूको आफ्नै संस्कृति, भाषा, परम्परा, रीतिरिवाज हुन्छन्। परस्पर सम्बन्ध। समाजमा रहेका व्यक्तिहरू एकअर्कासँग विभिन्न सामाजिक सम्बन्धद्वारा जोडिएका हुन्छन्। सहयोग र सहकार्य। समाजमा रहेका व्यक्तिहरूले आपसी सहयोग र सहकार्यको भावनाबाट काम गर्छन्। सामाजिक संरचना। समाजमा परिवार, जात-जाति, वर्ग, सङ्गठन आदिको एक निश्चित संरचना हुन्छ। गतिशीलता। समाज स्थिर नभई गतिशील हुन्छ। यो परिवर्तनशील हुन्छ। 12। तपाईँ एक समाजशास्त्री बन्नुभयो भने समाज विकासमा तपाईँले निर्वाह गर्ने भूमिका उल्लेख गर्नुहोस्। यदि म समाजशास्त्री बनेको भए समाज विकासमा मैले निम्न भूमिकाहरू निर्वाह गर्ने थिएँ। सामाजिक अनुसन्धान। समाजमा रहेका विभिन्न समस्या, परम्परा र विकासका विषयमा वैज्ञानिक अनुसन्धान गरेर तथ्याङ्क सङ्कलन गर्ने। समस्या पहिचान र समाधान। समाजमा रहेका जातीयता, अशिक्षा, गरिबी, असमानता, सामाजिक कुरीति जस्ता समस्याहरूको पहिचान गरी त्यसको समाधानका लागि नीति निर्माणमा सहयोग पुर्याउने। सामाजिक योजना तर्जुमा। सामाजिक विकासका विभिन्न योजनाहरूको तर्जुमा, प्लानिङ तयार पार्ने र कार्यान्वयनमा सहयोग गर्ने। सामाजिक चेतना। समाजलाई विभिन्न कुरीति, अन्धविश्वास र रूढिवादी परम्पराबाट मुक्त गर्न चेतना अभियान चलाउने। सामाजिक एकता। समाजमा रहेका विभिन्न वर्ग, जात-जाति, धर्म, संस्कृतिबीच एकताको भावना विकास गर्ने। 13। कार्ल मार्क्सको जीवनी लेख्नुहोस्। जन्म। कार्ल हेनरिक मार्क्सको जन्म सन् 1818 भदौ 5 गतेमा जर्मनीको ट्रायर सहरमा भएको थियो। शिक्षा। उनले बन, बर्लिन र जेना विश्वविद्यालयमा कानुन, दर्शनशास्त्र र इतिहासको अध्ययन गरे। विचारधारा। उनी एक जर्मन दार्शनिक, अर्थशास्त्री, राजनीतिक सिद्धान्तकार, समाजशास्त्री, पत्रकार र क्रान्तिकारी समाजवादी विचारक थिए। प्रमुख रचना। उनले फ्रेडरिक एंगेल्ससँग मिलेर सन् 1848मा कम्युनिस्ट म्यानिफेस्टो लेखे। उनको सबैभन्दा प्रसिद्ध रचना पुँजी, दास क्यापिटल हो। मुख्य सिद्धान्त। उनले ऐतिहासिक भौतिकवाद, वर्ग सङ्घर्ष, अतिरिक्त मूल्य, पुँजीवादको आलोचना र सर्वहारा वर्गको क्रान्तिको सिद्धान्त प्रस्तुत गरे। मृत्यु। लन्डनमा निर्वासित अवस्थामा सन् 1883 असार 14 गतेमा उनको मृत्यु भयो। 14। समाजशास्त्रको क्षेत्रमा मार्क्स वेबरको योगदानबारे छोटकरीमा चर्चा गर्नुहोस्। मार्क्स वेबर एक जर्मन समाजशास्त्री, दार्शनिक र राजनीतिक अर्थशास्त्री हुन्। समाजशास्त्रका क्षेत्रमा उनको मुख्य योगदानहरू यस प्रकार छन्। सामाजिक क्रियाको सिद्धान्त। उनले समाजशास्त्रलाई सामाजिक क्रियाको वैज्ञानिक अध्ययनको रूपमा परिभाषित गरे। उनले सामाजिक क्रियालाई चार प्रकारमा विभाजन गरे। 1. लक्ष्य सम्बन्धी तर्कबुद्धि, 2. मूल्य सम्बन्धी तर्कबुद्धि, 3. भावनात्मक र 4. परम्परागत। प्रोटेस्ट्यान्ट नैतिकता र पुँजीवादको भावना। उनले प्रोटेस्ट्यान्ट धर्म, विशेष गरी केल्भिनवादको नैतिकताले पश्चिमी पुँजीवादको विकासमा ठूलो भूमिका खेलेको तर्क प्रस्तुत गरे। प्राधिकारको प्रकार। उनले प्राधिकारलाई तीन प्रकारमा वर्गीकरण गरे। क. परम्परागत प्राधिकार, ख. कानुनी तर्कबुद्धिको प्राधिकार र ग. करिश्माई प्राधिकार। तर्कबुद्धिकरण र विवेकशीलता। उनले पश्चिमी समाजको विकासलाई तर्कबुद्धिकरण, रेसनलाइजेसनको प्रक्रियाको रूपमा व्याख्या गरे। ब्युरोक्रेसी। उनले आधुनिक समाजमा ब्युरोक्रेसी, नौकरशाहीको बढ्दो प्रभाव र महत्त्वको विश्लेषण गरे। 15। व्यक्तिले गर्ने अन्तरक्रियाको आधारमा प्रतीकात्मक अन्तरक्रियावादको विश्लेषण गर्नुहोस्। प्रतीकात्मक अन्तरक्रियावाद, सिम्बोलिक इन्टरेक्सनिज्म, एक सूक्ष्म स्तरीय सिद्धान्त हो जसले व्यक्तिहरूबीचको दैनिक अन्तरक्रियामा प्रतीकहरू, शब्द, अर्थ, इसारा, वस्तुको भूमिकालाई महत्त्व दिन्छ। यस सिद्धान्तका अनुसार मानिसहरू आआफ्नो वातावरणका वस्तुहरूप्रति आफूले तय गरेको अर्थको आधारमा क्रिया प्रतिक्रिया गर्छन्। यसको मुख्य विचार भनेको मानव व्यवहार भाषा र प्रतीकहरूको प्रयोगबाट निर्मित सामाजिक अन्तरक्रियाबाट बनेको हुन्छ। व्यक्तिहरूले आफूले गर्ने क्रियाको अर्थ आफैले बुझेको हुन्छ र अर्को व्यक्तिले पनि त्यस्तै अर्थ बुझोस् भन्ने आशा गर्छ।
उदाहरणको लागि, बिहान भएको भन्ने शब्दले मात्रै समय बताउँदैन, यसले एकजनालाई अर्कोजनासँग हेटे जस्तो सम्बन्ध स्थापित गर्न मद्दत पुर्याउँछ। यस सिद्धान्तलाई मुख्यतया जर्ज हर्बर्ट मिडले विकास गरेका हुन्। 16। सामाजिकीकरणको विशेषताहरूलाई बुँदागत रूपमा लेख्नुहोस्। सामाजिकीकरण भनेको व्यक्तिले आफ्नो समाजमा बाँच्नका लागि आवश्यक संस्कृति, मूल्य मान्यता, रीतिरिवाज, परम्परा, ज्ञान र क्षमताहरू सिक्ने आजीवन चल्ने प्रक्रिया हो। यसका विशेषताहरू। यो एक सिकाइ र सिकाइको प्रक्रिया हो। यो आजीवन चल्ने निरन्तर प्रक्रिया हो, जन्मदेखि मृत्युसम्म। यसबाट व्यक्तिको व्यक्तित्व विकास हुन्छ। यसले समाज र संस्कृतिलाई एक पुस्तादेखि अर्को पुस्तासम्म हस्तान्तरण गर्न मद्दत गर्छ। यसले समाजमा सामाजिक एकता र नियन्त्रण कायम राख्छ। यो प्राथमिक, परिवार र द्वितीयक, विद्यालय, साथी समूह, एजेन्टहरूद्वारा सम्पन्न हुन्छ। 17। नेपालको सङ्घीयताको बारेमा तपाईलाई के थाहा छ? लेख्नुहोस्। नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यहाँको सङ्घीय संरचना तीन स्तरीय छ। क. सङ्घ, केन्द्र सरकार, ख. प्रदेश सरकार, 7वटा, र ग. स्थानीय तह, गाउँपालिका र नगरपालिका। संविधान 2072 ले नेपाललाई सङ्घीयतामा सङ्गठित गरेको छ। संविधानले तिनै सरकारबीच शक्तिको बाँडफाँड, विभाजन गरेको छ। केन्द्र, प्रदेश र स्थानीय तहसँग आफ्नो अधिकार क्षेत्र र कर्तव्यहरू छन्। सङ्घीयताको मुख्य उद्देश्य केन्द्रीकरण गरिएको शक्तिको विकेन्द्रीकरण गरी सामाजिक, आर्थिक र राजनीतिक रूपमा पछि परेका वर्ग, क्षेत्र र समुदायलाई सत्ता र विकासमा सहभागिता दिलाउनु हो। सङ्घीयताको कार्यान्वयन एक ठूलो चुनौती बनिरहेको छ, जसमा प्रदेश र स्थानीय तहलाई पर्याप्त अधिकार, स्रोत र क्षमता हस्तान्तरण नगर्नु, आर्थिक असमानता र सांस्कृतिक विविधतालाई मान्नु जस्ता विषयहरू समावेश छन्। 1. लोकतान्त्रिक शासन प्रणालीको महत्त्व चर्चा गर्नुहोस्। लोकतान्त्रिक शासन प्रणाली भनेको त्यस्तो शासन व्यवस्था हो जहाँ देशको शासन सत्ता सिधै जनताको हुन्छ र त्यसलाई जनताको इच्छा अनुसार चलाइन्छ। यसको निम्न महत्त्वहरू रहेका छन्। 1. जनसहभागिता र सशक्तिकरण। लोकतन्त्रमा नागरिकहरूलाई मतदान, विचार व्यक्त गर्ने, आन्दोलन गर्ने र निर्वाचित हुने जस्ता अधिकारहरू प्राप्त हुन्छन्। यसले गर्दा जनतालाई आफ्नो भविष्यको निर्णयमा सहभागी हुने महसुस गराउँछ र उनीहरू सशक्त बन्छन्। 2. मौलिक अधिकार र स्वतन्त्रताको संरक्षण। लोकतान्त्रिक प्रणालीले संविधानबाट नागरिकहरूलाई अभिव्यक्ति, सङ्गठन, धर्म, समानता जस्ता मौलिक अधिकारहरू प्रदान गर्दछ। यी अधिकारहरू शासनलाई निरङ्कुश बन्नबाट रोक्छन्। 3. शासनमा पारदर्शिता र जवाफदेहिता। लोकतन्त्रमा सरकारलाई नियमित रूपमा जनता सामने आफ्नो कार्यकालको विवरण दिनुपर्छ र जनताको सामने जवाफदेह हुनुपर्छ। निर्वाचनले गलत नीति बनाउने वा भ्रष्टाचार गर्ने सरकारलाई हटाउने मार्ग प्रशस्त गर्दछ। 4. शान्तिपूर्ण सत्ता परिवर्तन। लोकतन्त्रमा सत्ता परिवर्तन निर्वाचनको माध्यमबाट हुन्छ, जसले गर्दा हिंसा, क्रान्ति वा गृहयुद्धको सम्भावना कम हुन्छ। यो देशमा स्थायित्व र शान्ति कायम गर्न मद्दत गर्दछ। 5. बहुलवाद र सहिष्णुताको विकास। लोकतन्त्रले विभिन्न विचारधारा, संस्कृति, धर्म र जातिहरूलाई आपसमा प्रतिस्पर्धा गर्ने र सहअस्तित्वमा रहने अवसर दिन्छ। यसले समाजमा सहिष्णुताको भावना विकास गर्दछ। यसरी लोकतान्त्रिक शासन प्रणाली मानव अधिकार, स्वतन्त्रता र समानतामा आधारित एक उत्तम शासन प्रणाली हो जसले राष्ट्रिय एकता, विकास र शान्तिलाई प्रवर्धन गर्दछ। 2. सिद्धान्तको परिभाषा दिनुहोस्। समाजशास्त्रीय सिद्धान्तका मूलभूत विशेषताहरू उल्लेख गर्नुहोस्। सिद्धान्तको परिभाषा। सिद्धान्त भनेको कुनै पनि विषयवस्तुको क्रमबद्ध, तार्किक र व्यवस्थित व्याख्या प्रस्तुत गर्ने अवधारणाहरूको समूह हो। यसले घटनाहरूबीचको सम्बन्धलाई बुझाउँदछ र भविष्यवाणी गर्न मद्दत गर्दछ। समाजशास्त्रमा सिद्धान्तले सामाजिक घटना, सम्बन्ध र संरचनाहरूको व्याख्या गर्ने काम गर्दछ। समाजशास्त्रीय सिद्धान्तका मूलभूत विशेषताहरू। 1. व्याख्यात्मक प्रकृति। समाजशास्त्रीय सिद्धान्तको प्रमुख काम सामाजिक घटनाहरू जस्तै असमानता, अपराध, धर्म, विवाह आदिको कारण र परिणामलाई व्याख्या गर्नु हो। 2. तार्किक र व्यवस्थित। सिद्धान्तहरू तथ्य, अवलोकन र तर्कमा आधारित हुन्छन्। तिनीहरू अनियमित विचारहरू होइन, बरु क्रमबद्ध रूपमा सजाएका हुन्छन्। 3. परिकल्पना निर्माण। सिद्धान्तले अनुसन्धानका लागि आधार तय गर्दछ।
यसबाट परिकल्पनाहरू हाइपोथेसिस उत्पन्न हुन्छन्, जसलाई अनुसन्धानद्वारा परीक्षण गर्न सकिन्छ। 4. भविष्य सूचक क्षमता। राम्रो सिद्धान्तले मात्र व्याख्या मात्र गर्दैन, तर भविष्यमा हुने घटनाहरूको सम्भावित परिणामको पनि अनुमान लगाउन सक्छ। 5. व्यावहारिक उपयोगिता। सिद्धान्तहरू केवल सैद्धान्तिक होइनन्, तिनीहरूको व्यावहारिक उपयोगिता पनि हुन्छ। जस्तै, अपराधको सिद्धान्तले अपराध नियन्त्रणका नीतिहरू बनाउन मद्दत गर्दछ। 6. विविध दृष्टिकोण। समाजशास्त्रमा एउटै सामाजिक समस्यालाई बुझ्नका लागि विविध सिद्धान्तहरू छन्, जस्तै कार्यात्मक, द्वन्द्वात्मक, प्रतीकात्मक, अन्तक्रियावाद आदि। प्रत्येकले समाजलाई बुझ्ने फरक फरक ढङ्ग प्रस्तुत गर्दछ। 3. समाजलाई बुझ्ने र व्याख्या गर्ने द्वन्द्वात्मक दृष्टिकोण कार्ल मार्क्सको सिद्धान्तमा आधारित छ। यस दृष्टिकोणको आलोचनात्मक विश्लेषण गर्नुहोस्। द्वन्द्वात्मक दृष्टिकोण कन्फ्लिक्ट पर्सपेक्टिभ कार्ल मार्क्सको विचारधारामा आधारित छ, जसले समाजलाई सीमित स्रोतहरू जस्तै धन, शक्ति, प्रतिष्ठाको लागि सङ्घर्ष गर्ने विभिन्न वर्गहरूको सङ्गठन मान्दछ। यस दृष्टिकोणको आलोचनात्मक विश्लेषण निम्नानुसार गर्न सकिन्छ। गुणस्तर, योगदानहरू। 1. सामाजिक असमानतालाई केन्द्रमा राख्नु। यस दृष्टिकोणले समाजमा रहेको गहन असमानता, शोषण र सत्ताको केन्द्रीकरणलाई उजागर गर्दछ, जुन अन्य दृष्टिकोणले बेवास्ता गर्न सक्छ। 2. सामाजिक परिवर्तनलाई बुझाउने। यो दृष्टिकोणले समाज स्थिर होइन, बरु सतत सङ्घर्ष र परिवर्तनको प्रक्रियामा रहेको छ भन्ने कुरा मार्फत सामाजिक परिवर्तन, जस्तै क्रान्तिलाई बुझाउन मद्दत गर्दछ। 3. शक्ति सम्बन्धको विश्लेषण। यसले समाजका विभिन्न संस्थाहरू जस्तै राज्य, शिक्षा, धर्मलाई शासक वर्गले आफ्नो शक्ति रहित कायम राख्न प्रयोग गर्ने उपकरणको रूपमा हेर्दछ, जुन विश्लेषण गर्न महत्त्वपूर्ण छ। सीमितताहरू, आलोचनाहरू। 1. एकपक्षीय दृष्टिकोण। यस दृष्टिकोणले समाजमा भएको सङ्घर्षमा मात्र ध्यान केन्द्रित गर्छ र सामाजिक स्थिरता, सहमति र सहयोग जस्ता महत्त्वपूर्ण पक्षहरूलाई बेवास्ता गर्दछ। समाज मात्र सङ्घर्षमा मात्र आधारित छैन। 2. आर्थिक निर्धारणवाद। मार्क्सवादी द्वन्द्वात्मक सिद्धान्तलाई आर्थिक निर्धारणवादी, इकोनोमिकलाई डिटर्मिनिस्टिक भन्ने गरिन्छ। यसले हरेक सामाजिक घटनालाई आर्थिक आधारमा मात्र व्याख्या गर्छ, जबकि धर्म, संस्कृति, लिङ्ग, जाति जस्ता अन्य कारकहरूको पनि महत्त्वपूर्ण भूमिका हुन सक्छ। 3. भविष्यवाणीको असफलता। मार्क्सले भविष्यवाणी गरेअनुसार विकसित पुँजीवादी देशहरूमा क्रान्ति भएन। यसले सिद्धान्तको भविष्यसूचक क्षमतामा प्रश्न उठाउँछ। 4. अति सरलीकरण। जटिल सामाजिक यथार्थलाई मात्र वर्ग सङ्घर्षको ढङ्गले व्याख्या गर्नुले यथार्थलाई सरलीकरण गरेको आरोप लाग्छ। यसरी द्वन्द्वात्मक दृष्टिकोणले सामाजिक असमानता र शोषणलाई बुझ्न महत्त्वपूर्ण ढङ्ग प्रदान गर्दा पनि यो सम्पूर्ण सामाजिक यथार्थको व्याख्या गर्न अपूर्ण छ। 4. समाजशास्त्र भनेको के हो? सामाजिक विज्ञानका अन्य शाखाहरू मानवशास्त्र, इतिहास र मनोविज्ञानसँग यसको सम्बन्ध देखाउनुहोस्। समाजशास्त्र भनेको मानव समाजको वैज्ञानिक अध्ययन हो। यसले मानिसहरूको सामाजिक अन्तक्रिया, सम्बन्ध, संस्था, संस्कृति र समाजको संरचनाको अध्ययन गर्दछ। यसको मुख्य उद्देश्य सामाजिक व्यवहारको नियमिततालाई बुझ्नु, व्याख्या गर्नु र कहिलेकाहीँ भविष्यवाणी गर्नु हो। अन्य शाखाहरूसँगको सम्बन्ध। 1. मानवशास्त्रसँगको सम्बन्ध। स्टार समानता। दुवै विषयले मानव समाज र संस्कृतिको अध्ययन गर्छन्। स्टार भिन्नता। मानवशास्त्रले प्राय सानो, सरल र प्राचीन समाजहरूको गहिरो अध्ययन, इथ्नोग्राफाई गर्छ भने समाजशास्त्रले ठूलो, जटिल र आधुनिक औद्योगिक समाजहरूमा व्यापक रूपमा केन्द्रित गर्छ। मानवशास्त्र संस्कृतिमा, समाजशास्त्र सामाजिक संरचनामा बढी जोड दिन्छ। 2. इतिहाससँगको सम्बन्ध। स्टार समानता। दुवै विषयले मानव अतीतको अध्ययन गर्छन्। स्टार भिन्नता। इतिहासले विशेष घटनाहरू, व्यक्तित्वहरू र समयकालहरूको विवरण, कालक्रम र व्याख्यामा केन्द्रित गर्छ। समाजशास्त्रले ऐतिहासिक घटनाहरूबाट उदाहरण लिन सक्छ, तर यसको मुख्य लक्ष्य विशेष नभएर सामान्य सामाजिक प्रक्रियाहरू, रूपहरू र प्रवृत्तिहरूको अध्ययन गर्नु हो। 3. मनोविज्ञानसँगको सम्बन्ध। स्टार समानता। दुवै विषयले मानव व्यवहारको अध्ययन गर्छन्। स्टार भिन्नता। मनोविज्ञानले व्यक्तिको मन, मस्तिष्क, व्यक्तित्व र व्यक्तिगत व्यवहारमा केन्द्रित गर्छ, सूक्ष्म स्तर। समाजशास्त्रले व्यक्तिको समूह, समाज र सामाजिक तथ्यहरूद्वारा कसरी प्रभावित हुन्छ भन्नेमा केन्द्रित गर्छ, व्यापक स्तर। जस्तै आत्महत्या, मनोविज्ञानीले व्यक्तिको मानसिक अवस्था हेर्छन् भने समाजशास्त्रीले समाजमा आत्महत्या दर र त्यसलाई प्रभाव पार्ने सामाजिक कारकहरू, जस्तै सामाजिक एकता, हेर्छन्। यसरी यी सबै विज्ञानहरू मानव जीवनलाई बुझ्नका लागि परस्पर सम्बन्धित छन्। तिनीहरूको दृष्टिकोण र विश्लेषणको एकाइमा भिन्नता छ, जसले गर्दा हरेकले मानव अनुभवको फरक फरक पक्षहरू प्रकाशमा ल्याउँछ। समाजशास्त्रको पिता को हुन्? कसरी उनले समाजको विकासको बारेमा आफ्नो मत दिएका छन्? समाजशास्त्रको पिता अगस्ट कम्ते, अगस्ट कटलाई मानिन्छ। उनले नै सर्वप्रथम 1839मा समाजशास्त्र, सोसाइलोजाई शब्दको प्रयोग गरेका थिए र यसलाई विज्ञानको रूपमा स्थापित गर्ने प्रयास गरेका थिए। उनले समाजको विकासको बारेमा दिएको मत कम्तेको विकासको नियम वा तीन अवस्थाको सिद्धान्त। कम्तेको विचारमा मानव समाज र मानव बुद्धि विकासको क्रममा तीन अवस्थाहरूबाट हुँदै आएको छ। प्रत्येक अवस्था मानिसले दुनियाँलाई कसरी बुझ्छन् भन्ने तरिकामा आधारित छ। 1. धार्मिक वा आध्यात्मिक अवस्था, थियोलोजिकल अर फिक्टिचस स्टेज। स्टार यो मानव इतिहासको सबैभन्दा प्रारम्भिक अवस्था हो। स्टार यस अवस्थामा मानिसहरूले प्राकृतिक घटनाहरूको कारण देवी देवता, अदृश्य शक्ति वा अलौकिक सत्तामा खोज्छन्। स्टार उदाहरण, वर्षा भगवानले गर्छ, बिजुली देवताले हान्छ आदि। यो अवस्था पनि फेरि फिटिसिजम, बहुदेववाद र एकेश्वरवादमा विभाजित छ। 2. दार्शनिक वा अमूर्त अवस्था, metaphysical or abstract stage. Star यो संक्रमणकालीन अवस्था हो। यहाँ मानिसहरूले अलौकिक शक्तिको सट्टा अमूर्त शक्ति, सिद्धान्त वा प्रकृतिलाई घटनाहरूको कारण मान्न थाल्छन्। स्टार उदाहरण, प्रकृतिको नियम, मानव अधिकार, राष्ट्रिय भावना जस्ता अमूर्त अवधारणाहरूबाट कुराहरू व्याख्या गर्छन्। 3. वैज्ञानिक वा सकारात्मक अवस्था, scientific or positive stage. Star कम्तेको विचारमा यो सबैभन्दा उन्नत र अन्तिम अवस्था हो। स्टार यस अवस्थामा मानिसहरूले दुनियाँलाई बुझ्न वैज्ञानिक विधि, अवलोकन, तर्क र प्रयोगको प्रयोग गर्छन्। उनीहरूले किन, वाइ को सट्टा कसरी, हाउ प्रश्नमा ध्यान दिन्छन्। उनले विश्वास गरे कि समाजशास्त्रले समाजको अध्ययन गर्न यही वैज्ञानिक विधि, उनले यसलाई सकारात्मक विधि भनेका छन्, अपनाउनुपर्छ र यसबाट समाजका समस्याहरूको वैज्ञानिक समाधान पाउन सकिन्छ। यसरी कम्तेको सिद्धान्त अनुसार मानव समाजको विकास धार्मिक सोचबाट हुँदै वैज्ञानिक सोचतर्फ बढिरहेको छ र समाजशास्त्र नै यसको चरम बिन्दु हो।